रामेछाप जिल्ला हो। विक्रमसम्म 2072 सालको नयाँ संविधान अनुरूप नेपाल संघीय संरचनामा प्रवेश गर्यो, जस अन्तर्गत एक संघ, 7वटा प्रदेश र 753वटा स्थानीय निकायहरू रहेका छन्। बागमती प्रदेश अन्तर्गत रहेको यस रामेछाप जिल्लाको छुट्टै महत्व छ। पौराणिक लोककथा अनुसार यस रामेछाप गाउँको घाँसे मैदानमा मानिसहरू सधैँ आफ्ना घरपालुवा जनावरहरू भैँसी, बाख्रा, गोरु आदि चराउने गर्दथे। तामाङ भाषामा रा भन्नाले बाख्रा र मे भन्नाले गोरु र छावा भन्नाले साना साना बच्चा हो। समय र मुखबाट उच्चारण हुँदाहुँदै रामेछाप रहन गयो। यस जिल्लामा 2वटा नगरपालिका, 6वटा गाउँपालिका छन्, जसमध्ये सुन्दर र प्रख्यात गाउँपालिका हो सुनापति गाउँपालिका। पौराणिक तथा ऐतिहासिक महत्व बोकेको सुनापति डाँडामा सुनको खानी रहेको जनमान्यता छ। यिनै तथ्यको आधारमा यस गाउँपालिकाको नाम पनि सुनापति रहन गयो। सुनापति गाउँपालिकामा 5वटा ओडा रहेका छन्। साबिकका गुन्सी, दिमी पोखरी, बेथान, खनियापानी र हिलेदेवी मिलेर बनेको हो, जस अन्तर्गत हिलेदेवी 3 नम्बर ओडामा पर्दछ। भौगोलिक हिसाबले सुन्दर र रमणीय यस हिलेदेवीमा हरियाली डाँडाकाँडा, सन्तुलित हावापानी रहेको छ। लेक तथा बेसी मिलेर बनेको हिलेदेवी र सुनापति डाँडाको सङ्गमस्थल सुनापति गाउँपालिका हो। कुल क्षेत्रफल 8698 वर्ग किलोमिटरमा फैलिएको यो सुनापति गाउँपालिका समुद्री सतहबाट 600 देखि 2300 मिटरको उचाइमा फैलिएको छ भने यहाँको औसत वर्षा 1315 मिलिमिटर रहेको छ। विभिन्न जातजातिका आधारमा जनसङ्ख्याको बनोट हेर्दा वडा नम्बर 3 हिलेदेवीको आधाभन्दा धेरै जनसङ्ख्या तामाङ जातिको बसोबास रहेको छ। यस वर्गको कुल जनसङ्ख्या 56.88% रहेको छ भने 17.87% नेवार जातिको रहेको छ। त्यसैगरी 15.12% क्षेत्रीहरूको बसोबास रहेको छ। अन्य विश्वकर्मा, परियार, मगर, भुजेल आदिको पनि बसोबास छ। यस ओडामा महिलाहरूको जनसङ्ख्या 2501 र पुरुषहरूको जनसङ्ख्या 2413 गरी जम्मा 4914 रहेको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको यस हिलेदेवीको ऐतिहासिक सुनापति डाँडामाथि प्रसिद्ध सुनापति महादेवको मन्दिर छ। डाँडाको टुप्पोमा रहेको हुनाले मन्दिर दर्शन गर्न धर्मावलम्बीहरूलाई कठिनाई नहोस् भन्नका निम्ति यस मन्दिरमा पुग्न सयौं सिँढीहरूको निर्माण गरिएको छ। मन्दिरदेखि पूर्वतिर डाँडाको टुप्पोमा नै 104 वर्ष पुरानो ऐतिहासिक माने अवस्थित छन्, जुन लहरे माने नामले प्रसिद्ध छ। यस स्थलमा पर्यटकीय, सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले यी प्रसिद्ध मानेहरूको संरक्षण गर्नका लागि 108वटा मानेहरू निर्माण गर्ने प्रक्रिया सुरु भइसकेको छ। सुनापति गाउँपालिका अन्तर्गत पर्ने 5 ओडाहरूमध्ये प्राकृतिक सौन्दर्य तथा विकास निर्माणको हिसाबले अब्बल दर्जामा रहेको ओडा हो 3 नम्बर ओडा हिलेदेवी।
भौगोलिक हिसाबले हरेक हिसाबले चाहिँ पर्यटनको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। यसमा चाहिँ अब हामीले पर्यटन भित्र्याउन लागि पूर्वाधारहरू पनि तयार गरिँदैछ, काम सुरु भइसकेको छ।
सुनापति डाँडाबाट 4 नम्बर ओडा हुँदै हिलेदेवी ओडा भित्रिने बाटोको मुखमा डम्फू पार्कको निर्माण गरिएको छ।
4 नम्बर ओडाको सीमा क्षेत्र समाप्त हुने र 3 नम्बर ओडा हिलेदेवीको सीमा सुरु हुने यो डाँडा पहिला चौतारी थियो। 3 नम्बर ओडातर्फ उकालो जाने क्रममा लाग्ने थकान मेटाउन साथै वरिपरिको दृश्यावलोकन गरेर एकछिन भए पनि सुस्केरा हाल्ने ठाउँलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउनका निम्ति डम्फू पार्कको निर्माण गरिएको हो। डम्फू पार्कबाट बिहानी समयमा सुन्दर हिमालको पनि दृश्यावलोकन गर्न सकिन्छ। डाँडाकाँडा भए पनि हिलेदेवीमा अहिले बाटोको राम्रो व्यवस्था छ। कच्ची भए पनि बाटो ठूलो र यात्रा गर्नका लागि सहज हुने गरी बनाइएको छ। छिट्टै बाटो कालोपत्रे गरिने योजना पनि सुरु भइसकेको छ। डम्फू पार्कबाट करिब 15 देखि 20 मिनेट हिँडेपछि हिलेदेवीको बजार आइपुगिन्छ, जहाँ गाउँपालिकाको कार्यालय, ब्याङ्कहरू, लघु वित्तीय संघ संस्थाहरू आदि उपलब्ध छन्। सर्वसाधारणको सहजीकरणका लागि सम्पूर्ण कार्यालयहरू, कानुनी संस्थाहरू, स्वास्थ्य चौकी, प्रहरी चौकी आदि सबै बजार वरिपरि नै रहेका छन्।
पछाडि स्थानीय तहको चुनाव भइसकेपछि हामी आइसकेपछि विकास निर्माणको कार्यमा हामीले धेरै कुराहरू चाहिँ थालनी गऱ्यौँ। जस्तो बाटो, चाहिँ बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा हामीले धेरै सुधार गरेर चाहिँ यो चिजहरूमा हामी।
जनताको जनमतबाट निर्वाचित हिलेदेवीका वडाध्यक्ष बाबुराम तामाङ सुनापति गाउँपालिकाकै उत्कृष्ट र विकासप्रेमी युवा नेताका रूपमा प्रख्यात छन्।
जुन वडा अध्यक्षज्यू उमेरले पनि यङ हुनुहुन्छ, उहाँ साँच्चै भन्ने हो भने सुनापति गाउँपालिकाको पाँचै वडाको वडा अध्यक्षमध्ये हाम्रो यहाँको वडा चाहिँ उमेरले कान्छो, काम चाहिँ उहाँको पाको एकदम जेठोको जस्तो आम जनसमुदायमा उहाँ एकदम भिजिराख्नु भएको छ।
विगतका समयमा पछि परेको हिलेदेवी ओडा उहाँको अध्यक्षतामा र उहाँको कठोर मेहनतपछि अहिले अन्य ओडाभन्दा विकासको मामिलामा फड्को मार्दै अघि पुगेको छ।
हामीले चाहिँ पुनर्निर्माणलाई अगाडि बढाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि कतिपय अब हाम्रो भूकम्प घरहरू अब हामीले गुनासोमा पर्ने अथवा पहिला नपरेको कारणले अहिले हामीले चाहिँ यो जुन भूकम्प घर बनाइराखेका छौँ।
भोट माग्न जनताको घरदैलो धाउने तर जनप्रतिनिधि भइसकेपछि जनताको समस्यासम्म नबुझ्ने जनप्रतिनिधिहरूका लागि बाबुराम तामाङ एक उदाहरण नै बनेका छन्।
स्थानीय सरकार आइसकेपछि यहाँ हिलेदेवी मात्रै नभएर सुनापति गाउँपालिका समग्र आम जनवासीलाई चाहिँ एउटा राहतको महसुस भएको छ।
प्राय बुढा बुबा आमासँगै समय बिताउने बाबुराम तामाङ बिहान उठ्नेदेखि साँझ अबेरसम्म जनताको घर दैलो, कार्यालयका कामकाज, विकास निर्माणका योजनाहरूमा मात्रै सीमित नभई जनताको समस्या समाधान गर्न जनताको घर दैलोसम्मै पुग्ने गर्दछन्।
मलाई यति ठुलो राहत प्राप्त गरिदिनु भएमा वडा अध्यक्षज्यूबाट र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आधिकारिक जिम्मेवारी मात्रै वहन नगरी सामाजिक र पारिवारिक जिम्मेवारीहरू पनि निपुणतम साथ निर्वाह गर्ने बाबुराम तामाङ हिलेदेवीमा मात्र नभई पुरै सुनापतिमै प्रख्यात छन्। उनको निस्वार्थ भावना, जनताहरूप्रतिको माया तथा आफ्नो कामप्रतिको निष्ठा देखेर सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामा पनि यसो भन्नुहुन्छ।
मेरो वडा अध्यक्षज्यूहरू सबै नै युवा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, त्यसकारणले उहाँहरूले सबैले कामहरू गरिराख्नु भएको छ। त्यसकारणले झन् यो 3 नम्बर वडाको त भर्खरको युवा हुन्छ, जल्दाबल्दा नेता होइन। त्यसकारणले गर्दाखेरि उहाँले पनि काम चाहिँ जनताको बिचमा जाने, जनतासँगै जोडिने र आफ्नो पाएको अधिकारहरूलाई उहाँले कार्यान्वयन गरेर काम गरेर बजेटको पैसाहरूको कुरा गर्दाखेरि यो चाहिँ अब यो सदरमुकाम पनि भएको कारणले गर्दाखेरि यहाँ बजेट पनि अलि बढी नै आउँछ र त्यसको कामको सबै कामहरू चाहिँ उहाँले जनतालाई चित्त बुझ्दो किसिमको, जनतालाई मन छुने खालको कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ, कामहरू सन्तोषजनक कामहरू भएको छ भन्ने कुरा नै हो।
उसो त यस गाउँपालिकाका अध्यक्ष धावा लामा पनि विकास प्रेमी र कहलिएकै नेतामा पर्दछन्। रमाइला आचरणका बाबुराम तामाङ सर्वसाधारण सँगसँगै उनीहरू जस्तै भएर समस्या र सुविचार आदान प्रदान गर्दछन् भने आफ्नो कामप्रति निकै दृढ र सक्रिय छन्। उनको अध्यक्षतामा हिलेदेवीमा अहिले तीव्र गतिमा विकास निर्माणका कार्यहरू सञ्चालन भइरहेका छन्।
अब यो हामीले चाहिँ 55 फिटे चाहिँ सेतो मच्छिन्द्रनाथको मूर्ति बनाउने भनेर हामीले वडाबाटै तयार पारेर यसमा हामीले चाहिँ 40 लाख रुपियाँमा चाहिँ निर्माण गर्ने, जुन हाम्रो टोटल कस्ट भनेको चाहिँ 65 लाखसम्म लाग्ने भन्ने छ। अहिलेसम्म हामी 20 लाख रुपियाँ चाहिँ दुईचोटि चाहिँ दुई सालको बजेट चाहिँ हामीले 40 लाख रुपियाँ चाहिँ हालेर अब यो सम्पन्न गराउने भन्ने कुरा छ। तर नपुगमा चाहिँ यहाँ श्रमदानहरू पनि गर्ने, अब यहाँका समुदायहरूले पनि सहयोग गर्ने भन्ने खालको चाहिँ कुरा छ।
कृषिको कुरा गर्ने हो भने हिलेदेवी ओडाको मुख्य व्यवसाय नै कृषि हो। यहाँ मकै, धान, गहुँ, जौ, आलु आदि अन्नका साथै मौसम अनुसारका सम्पूर्ण तरकारीहरू पाइन्छन्। लेक र बेसी दुवैको सङ्गमस्थल भएका कारण यहाँ अदुवा, बेसार, स्याउ, चिया, कटहर, आँप, लिची, किवी, सुन्तलाको पनि खेती गरिन्छ। वडाध्यक्ष बाबुराम तामाङले कृषिलाई अझ प्रोत्साहन गर्न र स्वरोजगारको अवसर प्रदान गर्न चिया बगानको खेती गर्न विशेष जोड दिएका छन्। साथै किवी लगायत फलफूलको पनि व्यावसायिक ढंगले खेती हुन्छ हिलेदेवीमा।
भौतिक रूपमा हामीले धेरै चेन्ज लिएर आयौँ। साथसाथै हामीले यहाँका मानव को क्षमता, आय आर्जनलाई पनि विकास गर्नको निमित्त त्यही किसिमका कृषि, पशु लगायत अब जुन सिपमूलक तालिमहरू दिएर पनि र कृषि, विशेषतः कृषिलाई नै अलि आत्मनिर्भर बनाउने किसिमले अगाडि बढाइरहेका छौँ।
यो अहिले चाहिँ हामी यहाँ मैले यतिमा चाहिँ करिब करिब अहिले 100 किलो जति फल्यो।
यसरी हिलेदेवीमा कृषि व्यवसाय प्रमुख व्यवसाय हो। यसैगरी स्वास्थ्य क्षेत्रमा पनि हिलेदेवीमा तीव्र गतिका साथ विकास भइरहेको छ। पहिला सीएमए को दरबन्दी पनि नभएर एउटा खोप समेत किन्न अन्तै गाउँपालिकाबाट ल्याउनु पर्ने समस्या थियो। बिरामीलाई निकै कष्ट झेल्नु परेको थियो भने अहिले यहाँ 2वटा स्वास्थ्य चौकी, 15 शैय्याको अस्पताल निर्माण भइरहेको छ। अहिले यहाँ एमबीबीएस डाक्टर, स्टाफ नर्सहरू लगायत ल्याब सम्बन्धी सम्पूर्ण सुविधाहरू उपलब्ध छ। हिलेदेवीको आफ्नै 2वटा एम्बुलेन्स पनि छ। यति मात्रै नभई अहिले सर्वसुविधा सम्पन्न ठूलो अस्पतालको भवन निर्माण कार्य पनि द्रुत गतिमा भइरहेको छ। स्वास्थ्य सुविधाका लागि आधा घण्टा पनि हिँड्नु नपर्ने वातावरणले वडाध्यक्षको स्वास्थ्यप्रतिको विकासमा अब्बलता दर्शाउँछ, जसका कारण जनजीवन अहिले सहज भएको छ।
स्वास्थ्यमा भन्ने हो भने स्वास्थ्यमा पहिला हामी आउने भन्दा पहिला एउटा खोपको लागि पनि द्रम्ब गाउँपालिकाबाट चाहिँ खोप ल्याएर यहाँ चाहिँ खोप लाउनु पर्दथ्यो, एउटा फ्रिजसम्मको व्यवस्था थिएन। हामीले 5वटा वडामा बर्जिङ सेन्टर, 5वटा वडामा 2 वडाको दरले हेल्थ पोस्ट र 1500को हस्पिटल र 500को हस्पिटल हामीले सञ्चालन गरेको छ। पहिला एउटा सिएमएको दरबन्दी पनि नभएको ठाउँमा अहिले हामीले एमबिबिएस डाक्टरको दरबन्दी, स्टाफ नर्स 2टा, बीएससी नर्सिङ एउटा, ल्याबको सबै तयार गरेर अहिले हामीले हिलेदेवीमा मात्रै होइन, सुनापति गाउँपालिकामा सबै ठाउँमा स्वास्थ्यको हामीले पहुँच पुर्याएको छ।
स्वास्थ्य पछिको महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा हो। शिक्षा क्षेत्रको विकासमा पनि हिलेदेवी सबैभन्दा अगाडि छ। यसका साथै साइन्स ल्याब, कम्प्युटर ल्याबहरू सहित सीसीटीभी जडान र इलेक्ट्रोनिक हाजिरको समेत व्यवस्था छ।
यो पाँचौँ वडामा वडा कार्यालयहरूमा इन्टरनेटको व्यवस्थापन, कार्यालयभित्रका सफ्टवेयर र हार्डवेयर सम्बन्धी समस्याहरू लगायतका प्रविधिसँग जोडिएका समस्याको समाधान गर्ने काम चाहिँ सूचना प्रविधि शाखाले गर्ने गर्दछ।
हाम्रो यस गाउँपालिका अन्तर्गत वडा नम्बर 3 हिलदेवीको वडाध्यक्ष श्री बाबुराम तामाङज्यूको समन्वयमा चाहिँ हाम्रो विद्यालय पनि विज्ञान प्रयोगशाला चाहिँ प्राप्त गरेको थियो र हामीले यो आर्थिक वर्ष 77-78 मा विज्ञान प्रयोगशाला निर्माण गरिसकेका छौँ र यसको निर्माण सँगसँगै विद्यार्थीहरूले जुन कक्षा 4 देखि जुन 10 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विज्ञान प्रयोगशालामा प्रयोगात्मक क्रियाकलापहरू चाहिँ गर्दै आइराख्नु भएको छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भएका कारण विभिन्न गुम्बाहरूमा पनि अध्ययन अध्यापन गराइँदै आएको छ।
विद्यालय चाहिँ हाम्रो चाहिँ एउटा गुम्बा शिक्षामा आधारित विद्यालय हो। यसमा चाहिँ भाषा शिक्षा अन्तर्गत एउटा भाषा चाहिँ हाम्रो भोट भाषाको प्रयोग हुन्छ, भोट भाषा पठन पाठन हुन्छ भने अर्को चाहिँ हामी नेपाल सरकारले अनुमति दिएको, नेपाल सरकारको चाहिँ सानो ठेमीबाट प्रकाशन भएको र लगायत अन्य नेपाल सरकारको चाहिँ शिक्षा मन्त्रालयबाट प्रेसक्राइब गरेको सबै विषयहरू चाहिँ पठन पाठन हुन्छ।
शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्र गुम्बामा 40 जना अनाथ बालबालिकालाई आध्यात्मिक शिक्षा पनि प्रदान गरिन्छ। यो गुम्बा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। गुम्बाका गुरु यसो भन्नुहुन्छ।
हामीले चाहिँ यो अहिले विशेष गरेर यो यहाँ चाहिँ यो सुनापति गाउँपालिकामा विशेष गरेर यो बौद्ध मार्गीहरू बढी भएको कारणले चाहिँ हामीले यो बौद्ध शिक्षालाई पनि सँगै राख्यो भने जातीय रूपले भन्दा पनि मानवीय हिसाबले चाहिँ यो बौद्ध शिक्षा चाहिँ एकदमै उपयुक्त शिक्षा ठान्यौँ। यो सबैले अपरिहार्य शिक्षा देखेर चाहिँ हामीले यसलाई राम्रोसँग स्थापना गर्न सक्यो भने यहाँबाट चाहिँ भोलि यो सुशासनको कुराहरूदेखि लिएर तपाईँ सभ्य समाज निर्माणको कुराहरूलाई समेट्न सकिने देख्यौँ।
अर्को महत्त्वपूर्ण कुरा, जर्मनीको सहयोगद्वारा दरबारको जस्तो स्वरूपमा निर्माण गरिएको श्री पशुपति मावि हाल हिलेदेवीको विशेष विद्यालय बनेको छ।
चाहिँ शैक्षिक यात्रा अगाडि बढाउँदै थियौँ र पछिल्लो पिरियडमा जब चाहिँ यहाँ चाहिँ अब जनप्रतिनिधि के अरे चुनाव भयो, जनप्रतिनिधिज्यूहरू चाहिँ अब आउनुभयो। त्यो जनप्रतिनिधिज्यूहरू आइसके पछाडि चाहिँ एकपछि अर्को विद्यालयलाई हरेक प्रकारका चाहिँ सहयोगहरू हुँदै आयो। विशेष गरी यो 3 नम्बर वडाको मा चाहिँ माओवादी केन्द्रको तर्फबाट चाहिँ टोटल चाहिँ जनप्रतिनिधिहरू चाहिँ अब निर्वाचित हुनुभयो र त्यसमा विशेष गरी बाबुराम तामाङ मोक्तान अध्यक्ष बन्नुभयो र उहाँ अध्यक्ष बनिसके पछाडि यो विद्यालयको निम्ति चाहिँ निरन्तर उहाँले हरेक प्रकारका सहयोगहरू, भौतिक सहयोग, सामाजिक सहयोग, आर्थिक सहयोग, अन्य कुनै पनि प्रकारको चाहिँ सरसहयोगहरू गर्न चाहिँ उहाँ पछि पर्नु भएन।
खेलकुदको क्षेत्रमा त झन बाबुराम तामाङको अमूल्य योगदान छ। उनकै पहलमा तेक्वान्दो पहिलो पटक हिलेदेवीमा सुरुवात भएको छ। पहाडका बीचमा हरियालीमा बसेर तेक्वान्दो खेल खेल्दै गरेका बालबालिकालाई देख्दा भविष्यका खेलाडीहरूको झलक देख्न सकिन्छ। यसबाहेक अन्य खेलहरूमा फुटबल, क्रिकेट, भलिबल जस्ता खेलहरू पनि खेलिन्छन्। निकट समयमा ठूलो महोत्सव आयोजना गर्ने तयारी पनि हिलेदेवीले गरेको छ। हिलेदेवी र 1 नम्बर ओडाको सिमाना जोड्ने खानी खोलामा ठूलो पुल निर्माणको कार्य सुरु भइसकेको छ। छिट्टै नै सर्वसाधारणले यो पुलको सुविधा उपभोग गर्ने र यात्रामा निकै सजिलो हुने दिन आइरहेको छ। अन्य भवनहरू जस्तै ओडा कार्यालयको भवन, गाउँपालिकाको नयाँ ठूलो प्रशासनिक भवन, ठूलो बाटोको निर्माण कार्यहरू ओडा अध्यक्ष बाबुराम तामाङकै रेखदेखमा भइरहेको छ।
अरू वडाको भन्दा बढी सेवा सुविधा चाहिँ यहाँकोले उपभोग गर्ने भएको हुनाले यहाँ धेरै कुराहरूमा महिलाहरू अगाडि नै हुनुहुन्छ र सङ्घीयताको संरचना अनुसार, सङ्घीयताको चाहिँ नियमअनुसार हामीलाई दिएको कोटाको आधारमा पनि दुईजना हामी वडा सदस्यमा पनि दुईजना महिला छौँ र हामीले गर्नुपर्ने काम, हामीले खोज्नुपर्ने अधिकारहरू र सुनापति वडा नम्बर 3 मा जति सक्दो महिलाको लागि गर्नुपर्ने कामहरू चाहिँ हामीले अहिलेसम्ममा हामी निर्वाचित भइसकेपछि अहिलेसम्ममा यो करिब करिब अब 5 वर्षको अवधिमा कुनै पनि बजेटलाई छुटाएको छैन।
भौगोलिक सुन्दरताको खानी हिलेदेवी ओडा पर्यटकीय महत्व बोकेको ओडा हो। यहाँ पर्यटकहरूलाई स्थानीय एवं वैदेशिक पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। सुनापति डाँडाको काखमा रहेको पोखरीको आफ्नै विशेषता छ। यो पोखरी परापूर्वकालदेखि रहेको प्राकृतिक पोखरी हो, जसमा एउटा काठ तैरिरहेको देख्न सकिन्छ। सयौं वर्ष पुरानो यो काठ कहिले नकुहिने अचम्म लाग्दो र रहस्यमय काठ हो, जसलाई अहिले वडा अध्यक्षको पहलमा संरक्षण गरेर पोखरीमा पर्खा लगाएर राखिएको छ।
यस पोखरीलाई पर्यटकका लागि आकर्षणको केन्द्र बनाउन पोखरीको बीचमा बौद्ध धर्मावलम्बीको विशेष महत्व रहेको गुरु रोम्पोचेको मूर्ति निर्माण गरिएको छ। यसैगरी पोखरीको नजिकै 250 वर्ष पुरानो उर्गेन छोइलिङ गुम्बा छ, जसमा बौद्ध धर्मको अध्ययन अध्यापन गराइन्छ। यसका साथै सेतो मच्छिन्द्रनाथको मन्दिर पनि निर्माण हुने प्रक्रियामा छ, जुन पछि गएर असंख्य रूपमा पर्यटकहरूको भिड लाग्ने सोचले निर्माण गरिँदैछ। यसबाहेक हिलेदेवीमा बनझाक्री गुफा आदि पर्यटकीय महत्व बोकेका स्थलहरू पनि अवस्थित छन्। यसका साथै हिलेदेवीमा हेल्मो जातिको पनि बसोबास रहेको छ। यस ओडामा होमस्टेको पनि सुविधा रहेको छ। पर्यटकहरूलाई आकर्षित गर्न हेल्मो संस्कृति पनि यहाँ देख्न सकिन्छ। हिलेदेवीको अन्तिम सीमा क्षेत्रको डाँडामा ठूलो भ्यू टावरको निर्माण गर्ने योजना रहेको छ। सांस्कृतिक तथा पर्यटकीय हिसाबले भरिपूर्ण यस हिलेदेवीको विकासका निम्ति अध्यक्ष बाबुराम तामाङले गरेको प्रयास सराहनीय छ।
यस वडाको अवस्था पहिला जुन 19 वर्षसम्म चाहिँ कर्मचारीले चलाइरहेको अवस्था थियो, त्यसपछि जुन 74 सालमा निर्वाचन भएर हामी जनप्रतिनिधिको रूपमा काम गर्न आइसकेपछि जुन कर्मचारीले चलाइरहेको अवस्थामा विकास निर्माणको कामले त्यति फड्को मार्न सकेको थिएन। त्यसै दलीय भागबण्डमा काम गरिरहेको थियो भने त्यतिखेर विकास निर्माणले फड्को मार्न सकेका थिएन। जुन 74 सालको चाहिँ निर्वाचन भएर यता आइसकेपछि हाम्रो यो हिलेदेवीले विकास निर्माणमा थुप्रै चाहिँ फड्को मार्न सफल भएको छ। त्यसमध्येमा हामीले सबैभन्दा पहिलो चाहिँ आधारभूत आवश्यकता भनेको यो बाटोको भयो, बाटो घाटो, त्यसै गरी बिजुली, चाहिँ शिक्षा, स्वास्थ्य, कृषि सबै कुराहरूमा चाहिँ हामीले चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि यसलाई राम्रोसँग चाहिँ परिचालन गरेको छ। योजनाको कामहरूलाई हामीले राम्रोसँग चाहिँ कार्यान्वयन गरेको छ।
आगामी दिनमा यहाँको विकास तथा समृद्धिका निम्ति सम्पूर्ण हिलेवासीको साथ र सहयोगको खाँचो छ। हिलेदेवीको मूल नारा पर्यटन र विकास सबैको सहारा।